म विनिता म्याडमको उसमा सच्चाईमा जान्थेँ कि म उहाँले खोल्नु भएको ठाउँमा।
विनिता म्याडम भनेको त्यो तामाङ बहिनी?
हजुर।
कुन ठाउँको अरे बहिनी विनिता म्याम?
उहाँ चाहिँ विनिता म्याडम चाहिँ तनहुँ चाम्बासको, म चाहिँ गोर्खाको हो।
अरे बाफ, अनि यत्रो टाढा पनि तपाईँ जानुहुन्थ्यो?
हामी वारिपारी हो, मर्स्याङ्दी बिचमा वारिपारी।
ए मर्स्याङ्दी बिचमा, ओहो, ल भन्नु।
उहाँ जान्थेँ म चाहिँ, म 2-3 वर्ष अगाडि त्यस्तै ठुलो बिरामी भएँ। अनि मलाई डक्टरहरूकोमा जाँदा सन्चै नहुने, पेटमा एकदमै गाह्रो हुने त्यस्तो भयो। अनि म त्यहाँ जुट्दै जुट्दै गर्थेँ। अनि म्याडमले मलाई अस्ति भन्नुभयो कि, अनि यस्तो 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 छ सबिना, म यसरी जोइन भएको छु, यस्तो हुनुहुन्छ, यस्तो बुवा हुनुहुन्छ भनेर भन्नुभएको थियो। हामी यस्तो गरौँ भन्नुभएको थियो। अनि मलाई नम्बर दिनुभएको थियो। मलाई नि खासै सन्चो चाहिँ विश्वास चाहिँ भएको छैन कि बुवा, तैपनि म
अलिकति मोबाइलको अलिकति यता सिधा हुनु न थोरै। बस बस बस।
हजुर। अनि खासै मलाई चाहिँ सन्चो भएको छैन। अनि म जुट्न चाहिँ जुटिरहेको छु एउटा आशा बोकेर। अनि परमेश्वर परमात्मा येशू मसीह भनेर नै मान्छु, उहाँहरूको शिक्षाहरू लिन्छु। अनि त्यही हो बुवा, त्यही बुवा। मेरो भन्दाखेरि त्यो ठुलो आन्द्रा सुन्निने अनि त्यो मलद्वारबाट पिपहरू बग्ने, तर जति औषधि खाए पनि सन्चो नहुने। अनि पछि डक्टरले पनि नर्मल छ भन्नुहुन्छ, तर सन्चो हुँदैन, एकदमै थाइहरू यस्तो लुस्ने। अनि त्यस पछाडि छिनमा सन्चो हुने, छिनमा गाह्रो हुने, घरमा आए चाप्ने, घरबाट टाढा टाढा गए सन्चो हुने, त्यस्तो हुन्छ।
अनि कति वर्ष भयो तपाईँ सच्चाईमा जुटेको?
म सच्चाईमा जुटेको 1.5 वर्ष भयो होला।
सच्चाई केन्द्रमा जुटेको 1.5 वर्ष भयो भनेपछि हजुरले नानी बाबुहरू कतिवटा छ?
मेरो बाबु एउटा छ।
ए नानी सही ठाउँमा। अनि हाम्रो के अरे मेमले के भन्नुभयो अरे?
म्याडमले सबिना त्यहाँ हाम्रो उद्धार छ, हामी बुवासँग सल्लाह गरौँ, बुवालाई एकपल्ट फोन गर, आफ्नो समस्याहरू बताऊ, हाम्रो उद्धार हुन्छ भन्नुभएको थियो।
यस, अब नानी कस्तो हुन्छ भन्नुहुँदा नि, अब तपाईँले हामीले नजान्दा नबुझ्दाखेरि हामी धेरै ठाउँमा भड्किन्छौँ। तपाईँले युट्युबमा मैले तपाईँलाई त्यो लिङ्कहरू पठाइदिन्छु, त्यहाँ गएर तपाईँले दुइटैमा लाइक सब्सक्राइब लाइक सेयर गरिदिनु, अरूलाई पनि पठाउनु। अनि त्यहाँनिर तपाईँले भिडियो पनि हेर्नुहोस्, तपाईँलाई त्यो भिडियोहरूबाट मद्दत हुन्छ। अर्को कुरो प्रार्थना गर्छु, उद्धार अनि मुक्ति तपाईँले धर्ममा जोइन हुनुभयो भने काहीँ पनि उद्धार मुक्ति छैन। अनि तपाईँले स्वतन्त्र उद्धार मुक्तिमा तपाईँ जोइन हुनुभयो भने येशू ख्रीष्टले साँच्चै नै प्रेम गर्नुहुन्छ है। अनि हामीले चाहिँ अहिले हामीले मेमलाई पनि भन्नुभयो होला, अब तपाईँ र हामीले चाहिँ यो संसारमा हुँदा चाहिँ भड्किनु हुँदैन। परमेश्वर हाम्रो लागि स्वर्ग छोडेर आउनुभयो। अनि तपाईँले स्पष्ट जान्नुपर्छ येशू ख्रीष्ट चाहिँ प्रेम हुनुहुन्छ। येशूको प्रेम तपाईँले भित्रबाट जान्नुभयो भने तपाईँको घर, तपाईँको परिवार, तपाईँको परिस्थिति सबै कुरा नयाँ हुन्छ। अनि अर्को कुरो, हामीले चाहिँ एकछिन त्यो चमत्कार देख्ने, चङ्गाइ देख्ने होइन, हामीमा शान्ति आउँछ। अनि येशू ख्रीष्ट चाहिँ हामी शान्तिको राजा हुनुहुन्छ। उहाँ हामीभित्र आएपछि चङ्गाइ चमत्कार त्यसै हुन्छ। त्यो हामीले त्यसलाई त्यत्रो ठुलो विषय लिनु पर्दैन, बुझ्नुभयो नि? अनि तपाईँलाई त्यो अहिले नि भर्खरै त्यो कुराहरूबाट पनि प्रभुले स्वतन्त्र दिनुहुन्छ। तपाईँलाई यस्तो लाग्छ म सच्चाइ केन्द्रमा गएर निको भयो, होइन, त्यो रङ हो, झुटो हो। तपाईँलाई एउटा कुरो म भन्छु, रामपुर ठोक्सिलामा मेरो गाउँमा ठेगाना दिन्छु, मेरो गाउँको धामीहरूको ठेगाना दिन्छु, त्यहाँ तपाईँ जानुभयो भने निको हुन्छ एकछिनको लागि। ध्यान दिएर सुन्नुहोस्। अनि तपाईँ कुनै पनि धर्ममा एकछिनको लागि जानुहोस्, तपाईँलाई छुटकारा हुन्छ। हाम्रो अब तपाईँ नेवारको छोरी हो, म बाहुनको छोरा, हाम्रो संस्कार रीतिरिवाजमा पनि हुन्छ, तर अनन्तको उद्धार अनि मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्र हुन्छ। अनि अनन्तको उद्धार र मुक्ति र शान्ति येशूमा भएपछि हामीलाई बिमार र रोगले, श्रापले, मृत्युले अनि अन्धकारले चाहिँ मार्ने अधिकार दिएको छैन। तर सच्चाइ धर्म, सच्चाइ चाहिँ भनेको चाहिँ एउटा त्यो बिजनेस क्या, पेट पाल्ने मेलो। अब सच्चाइमा तपाईँले कुन वचन मलाई त्यही तपाईँ बाइबल पढ्नुहुन्छ, मलाई त्यहाँबाट बताउनुहोस्, अथवा तपाईँको मेन सिनियर मानिसहरूसँग मलाई जोडिदिनुहोस्। म अब भरिसक हामीले त्यो सुशीला मेमतिर पनि भेट्ने मैले प्रयास गर्दैछु। अलिक त्यहाँ पोखरातिर गयो भने त्यो दुइटै सर म्यामहरूलाई भेटेर म केही कुरा गर्न चाहँदैछु।
हजुर।
हामीले के गर्नु भन्दाखेरि हामी एउटा हिन्दू ब्याकग्राउन्डबाट जन्मिएर हुर्केको, रीतिरिवाजमा पारेको मान्छे।
हजुर।
अब हामीले धर्म होइन, अनि धर्मको लागि चाहिँ हामी तयार हुने होइन, उद्धार र मुक्तिको लागि। धर्म आफ्नो ठाउँमा छ, उद्धार मुक्ति आफ्नो ठाउँमा छ। हामीले तपाईँले शान्ति उद्धार मुक्ति पाउनुपर्छ। धर्म त छँदैछ नि, तपाईँ क्रिस्ट के भन्छ नेवार परिवारबाट जन्म दिनुभयो, तपाईँ हिन्दू हो, तपाईँ हिन्दुस्तानमा जन्म लिनुभयो, तपाईँ हिन्दू नै हो, तर तपाईँभित्र चाहिँ यीशु हुनुपर्छ। यीशु नभइकन कसैले पनि परमेश्वरको राज्यमा, जसरी हिजो हाम्रो पुर्खाहरूले र हामीले पनि गऱ्यौँ, तपाईँले मैले बाउ मर्दा क्रिया गरेँ, गाईको पुच्छर पकडे, दान गरेँ, धर्म गरेँ। तर आज मलाई बाइबलले त्यही कुरा, त्यही धर्मको कुरालाई स्पष्ट खोलेर बताए कि उद्धार मुक्ति यो संसारको मानिसलाई देखेर धर्म गरेर हुँदैन, ईश्वर भगवान्लाई बनाएर हुँदैन। भगवान् अथवा ईश्वर अथवा परमेश्वर एउटै हुनुहुन्छ, उहाँ स्वर्ग सिंहासनमा हुनुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ र मलाई बचाउन चाहिँ यीशु नाम दिनुभयो।
हजुर।
अनि यीशु नाम जन्मेर कलवरी क्रुसमा थोमा भएर काटेर रगत बगाएर 39 कोर्रा खाएपछि हामी निको भएका छौँ।
हजुर।
अनि 39 कोर्रा जस्तै यशायाको पुस्तक 53मा तैँले लेख्नुहोस्, पुरा पढ्नुहोस्, 53को पाना तपाईँले पुरा छर्लङ्ग हुन्छ।
हजुर।
अनि यशायाह 53को 1 देखि पढ्नुहोस् तपाईँ।
53। हजुर।
अनि 5मा के भनेको छ, मेरो शरीरमा परेको चोटको कोर्राको चोटले निको भएछ भने।
हजुर।
अब तपाईँले चाहिँ यीशुको कोर्रामा जानु पर्यो, यीशुले बगाएको रगतमा जानु पर्यो, यीशुलाई पिता परमेश्वर, जस्तै अहिले तपाईँले पिता परमेश्वर सच्चाइ यो सबै झुटो भरङ किन भन्नुहुन्छ भने पिता परमेश्वर हुनुहुन्छ, तर पिता परमेश्वर र मानिसको भेट हुनै सक्दैन। कहाँ लेखेको छ त्यो? तपाईँहरूको अगुवाई सिनियरहरूलाई मलाई फोन गर्नु भन्नुहोस्, फोन गर्नुहोस् त, तिनीहरू भएको बेला म सम्झाउँछु। कहाँ लेखेको छ पिता परमेश्वर र मानिसको भेट हुन्थ्यो भने यीशु क्रिस्ट जन्मिनै हुन्न थियो, बुझ्नुभयो नि?
हजुर।
अनि त्यही भएर पिता परमेश्वर र मानिसको सम्बन्ध चाहिँ पापको खातिर टुट्यो।
हजुर।
तपाईँले बाइबलको उत्पत्ति 3मा गएर पढ्नुहोस् भने मानिस र परमेश्वरको सम्बन्ध टुट्यो। अनि परमेश्वर र मानिसको सम्बन्ध टुटेपछि फेरि परमेश्वरले यीशु क्रिस्टलाई जन्म दिनुभयो र मानिसको सम्बन्ध परमेश्वरसँग यीशुबाट जोड्नु भएको छ, बुझ्नु नि?
हजुर।
अनि त्यो कता कता हामीले चिन्ता टेन्सन लिने भ्रममा पऱ्यौँ, ठिकै छ। हाम्रो मेमले एकदम सही भन्नु। अब उहाँको भिडियो हेरेको छैन तपाईँले युट्युबमा?
हेरिसकेँ।
अब तपाईँले यसरी बुझ्नु, उहाँ आफै म्याडम हो, उहाँ आफै महिमा चलाउने हो, उहाँ आफै तपाईँहरूलाई बताउने शिक्षा दिने मान्छे भित्र शैतान भएपछि यहाँ सुन्नुहोस्, म पागल छु भने तपाईँ मसँग जुटेर सही हुन्छ कि पागल हुन्छ?
हजुर।
पागलै हुन्छ नि पागलसँग जुट्ने हो।
पागलै हुन्छ। पागलै हुन्छ।
अब हेर्नुहोस् है, म जहाँ रक्सी खान्थेँ, मान्छे कुट्थेँ, झगडा गर्थेँ, मसँग जुट्ने साथीहरू पनि त्यस्तै थिए। अब म असलको कुरा गर्छु, मसँग जुट्ने साथी पनि असलै हुन्छन्। हो, यो मेरो दिमागमा पहिला हाल्नुपर्छ। किनकि हामीले अर्को कुरो मानिसले के भन्छ, हो नराम्रो काम गर्नेसँग जुट्यो भने नराम्रो हुन्छ, चोरी गर्ने साथीसँग जुट्दाखेरि चोरौँ चोरौँ हुन लाग्छ, तर राम्रो साथी भलाइ गर्ने साथीसँग जुट्यौँ भने भलाइको पाइलामा हामी हिँड्न थाल्छौँ। हाम्रो जीवनले यसरी हामीले जान्नुपर्छ।
हजुर।
तपाईँले अहिले हेर्नुहोस् त, उही बिचरा मेमले कति राम्रो, तर उहीभित्र शैतान रहेछ, तपाईँलाई बताएर के फाइदा
हजुर। हजुर।
हो? यसले गर्दाखेरि तपाईँ र हामी चाहिँ सही तरिकाले बुझ्नुपर्छ। तपाईँ र हाम्रो लागि बाइबल छ, पढ्नु मेन कुरो बाइबल पढ्नु।
हजुर।
यहाँ सुन्नुहोस्, बाइबल पढ्नु, प्रार्थना कसरी गर्ने, उपवास कसरी गर्ने, बाइबल कसरी पढ्ने म बताइदिन्छु। अर्को कुरो, मबाट तपाईँलाई छुटकारा हुन्छ ग्यारेन्टी त हो, तपाईँलाई चङ्गाइ हुन्छ ग्यारेन्टी, एकदम स्वतन्त्र हुन्छ।
हजुर।
तर अब यीशुलाई भेट्ने काम चाहिँ तपाईँको, यीशुसँग, यीशुलाई बोलाउने, यीशुलाई तपाईँले भित्र लिने, अनि यीशुमा तपाईँ यीशुको आज्ञा बत्तिसमा लिने, अनि यीशुको आज्ञा परमेश्वरलाई भित्र राखेर परमेश्वरको काम गर्ने।
हजुर। हजुर।
हालेलुया। ग्रहण गर्ने, यीशुमा ग्रहण गर्ने।
हालेलुया।
फेरि कोही पनि पिता परमेश्वरमा ग्रहण हुँदैन, पुत्र परमेश्वरमा ग्रहण हुँदैन, यीशु ख्रीष्टमा।
हजुर। हजुर।
अनि तपाईँले राम्रोसँगले अगाडि बढ्नलाई सहायता हुन्छ। तर भुलेर पनि तपाईँ सच्चाइमा जानु भएन।
हजुर।
सच्चाइमा नै जानु मलाई टेन्सन छैन, तर सच्चाइमा गएर तपाईँले आज यत्रो दिनमा भएन, अब तपाईँले सच्चाइमा होइन उद्धार र मुक्तिमा लाग्नु।
हजुर।
सच्चाइमा गएर समस्या पर्यो भने अथवा मलाई फोन नगर्नु, किनकि सच्चाइमा अगुवाई जनहरू पनि मसँग जोडिदिनुहोस्।
हजुर।
म वचनद्वारा बोल्ने। यहाँ सुन्नुहोस् है, मैले घमण्ड केमा गर्ने?
हजुर।
वचन, परमेश्वरको वचन सही छ, त्यसलाई बङ्ग्याउने घटाउने हाम्रो काम छैन। अझै तपाईँले म बाइबलै पढेर सुनाइदिन्छु।
प्रकाशको पुस्तक 22:18-19 भन्छ, बढाउने र घटाउने परमेश्वरको वचनलाई बङ्ग्याउने मान्छे त जीवन अनि कुनै पनि भागमा परमेश्वरको नजिक जान सक्दैन, त्यस्तो भनेको छ है।
हजुर।
ल म प्रार्थना गर्नेछु।
हजुर।
अब प्रभुको लागि, एकदम प्रभुको लागि जिउने छोरी बन्नु, प्रभुले काम गर्नुहुन्छ।
हजुर।
स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु।
हजुर।
अहिले यतिखेर यो बच्चा तपाईँको जिजस परमेश्वरले छुनु हुँदैछ। टच, छोडिदे, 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 छोडिदे। पेटको खराब कुराहरू निक्लिन दे, दिमाग मन बुद्धिको खराब कुराहरू निक्लिन दे, यो शरीरको भागमा जो सबै समस्याहरू छ बाहिर आइज, बाहिर आइज भने मैले येशूको नाममा। र भिडियो परमेश्वर पिता तपाईँको जन अभिषेक्त जनको भिडियो हेरेर फर्स्टचोटि भिडियो कलमा जोड्नुभयो, तपाईँलाई म स्वागतम गर्छु। तपाईँलाई म स्वागतम गर्छु। स्वतन्त्र हुन दे, पेटको खराब कुराहरू सबै बाहिर निकाल्दे, डाउन हो, शरीरलाई लुज गर्दे, शरीरलाई लुज गर्दे, फेरि छोड्दे भने मैले, छोड्दे, छोड, छोड भन्दैछु मैले। अहिले नि यतिखेर पुरा डाउन हो जा, स्वतन्त्र हुन दे। आजदेखि भुलेर पनि त खराब बाटो जाने छैन बच्चा, बुझिस्? ओपन भएर बाहिर आइज। त दुष्टलाई येशू ख्रीष्टको नाममा आज्ञा गर्दछु। पेटमा पनि निकाल त्यो। अब आन्द्रा, भुँडी, मुटु, कलेजो, किडनी, फोक्सो सबै येशूको रगतबाट स्वतन्त्र हुनेछ। पुरा शरीर लुज गर्दै बडीलाई स्वतन्त्र हुन दे। त्यो पेटबाट पनि निकाल, पेटबाट निकाल भन्दैछु अहिले। आन्द्रा भुँडी जो पनि पिप बग्ने डक्टरको दबाई औषधिबाट नभएर सच्चाइमा अड्केर बसेको, सच्चाईमा गएर तकलिफमा त समस्या दुःखमा रहेको सबै बन्धनहरू स्वतन्त्र हुनुपर्छ। पुरा निक्ली भने मैले, पहिला पेटबाट निकाल। यसको खुनलाई बिगार्ने, यसको छालालाई बिगार्ने, जोड्ती हड्डी नसालाई बिगार्ने नराम्रो आत्मा, यसलाई चिन्ता टेन्सन दिने, दुःख दिने, चिन्ता टेन्सन दिने, भरमाउने, रात दिन प्यास डिप्रेसनको नराम्रो आत्महत्याको आत्मा, म तँलाई येशू नासरीको नाममा हो, यसलाई मर्न मन लाग्ने, आफूले आफूलाई धिक्कार्ने, आफ्नो फ्यामिलीबाट एक्लो हुन मन लाग्ने, तँलाई म येशू ख्रीष्टको नाउँमा आज्ञा गर्दछु। सच्चाइको माछा पक्रियो, येशूलाई लिएर पछि सच्चाइको माछा पक्रियो, सच्चाइको माछा, छिटो छिटो के को आ हो, सच्चाइको माछा पक्रियो। आजदेखि प्रभुमा आयो। आमेन, हालेलुया। ए ल ल बुढी त हजुर, सच्चाइमा जानेको माछा पक्रियो। येशूले के भनेछ? अब तैँले माछा धेरै पक्रिस्, आन्द्रा भुँडी चाहिँ अब मान्छेको खेला गर्ने। छिटो गर, छिटो गर, के को नक्कल झक्कल त्यो हा हा हो। मानिसहरूलाई भरमाउने, मानिसलाई दुःख दिने, मानिसलाई चिन्ता टेन्सन दिने, त मृत्युको आत्मा, डिप्रेसनको आत्मा, यसलाई हमेसै तैँले आत्महत्यामा मार्न खोजिस्, तर जिउँदो र महान यीशुले आज आफ्नो सेवकलाई अनि उहाँको महिमाभित्र उहाँलाई यो बहिनीलाई बचाएर राखेर आज जोड्नुभयो। यहोवा परमेश्वर, तपाईँको हात बलियो छ, दरिलो छ, यसले पुरा स्वतन्त्र पाउनुपर्छ, यसले पुरा स्वतन्त्र पाउनुपर्छ। तपाईँको राज्य महान छ, तपाईँको राज्य नजिक छ। यीशु तपाईँ कति भलाइको हुनुहुन्छ। जिजस, अहिले यतिखेर अहिले यतिखेर यसलाई जुन आत्माले भरमायो प्रभु, यसलाई जुन आत्माले एक्लो बनायो, मार्न खोज्यो, यो सबै खराब कुराहरूलाई तपाईँले तोडिदिनुहुन्छ। तपाईँको आत्मामा, तपाईँको वचनमा, तपाईँको नाममा, तपाईँको शक्तिमा स्वतन्त्र बनाउनुहुन्छ। धन्यवाद प्रभु, हालेलुया। खालि मर्नु मन लाग्थ्यो हो? आत्महत्या गर्नु हिँड्यो पनि कि कोसिस गर्यो पनि कि सोच्यो मात्र?
सोच्यो कुनै बेला कोसिस पनि, अब एक्लै एक्लै परिवारबाट एकदम एक्लो भएको थिएँ, अनि हस्पिटलहरू पनि एक्लै जानु पर्थ्यो। त्यतिखेर चाहिँ पुल तर्नु पर्ने थियो, म यही पुलबाट हाम फालिदिउँ क्या हो, त्यस्तो त्यस्तो हुन्थ्यो घरिघरि।
हेर्नुहोस्, परमेश्वरको आत्माले के भन्नुहुन्छ, तँलाई चाहिँ मैले बचाएर आज मेरो सेवकसँग जोडेको हो, तँलाई चाहिँ म प्रेम गर्छु, अब कहिले पनि त्यस्तो खराब र रङ सोच अनि समाज आउन दिनु हुँदैन।
हजुर। हजुर।
परमेश्वरले भत्काउनु हुँदैछ। त्यो चाहिँ तपाईँलाई नर्कमा फ्याँक्ने दुष्ट शैतान, अन्धकार, कालो आत्माले तपाईँलाई झुन्डाएर आत्महत्या गरेर फ्याँकिएर मारेर नष्ट गर्न खोजेको थियो। तर अहिले यतिखेर परमेश्वरको आत्मा हेर्नुहोस् तपाईँसँग बोल्नु हुँदैछ। येशू ख्रीष्टको नाउँमा हेर्नुहोस्, तपाईँले मेरो यीशुलाई राम्रोसँग जानेको छैन, तर यीशुले हेर्नु कस्तो प्रेम गर्नुहुँदैछ तपाईँलाई। तपाईँको दुःखलाई आनन्दमा बदल्ने, तपाईँको समस्यालाई, तपाईँको चिन्तालाई आनन्दमा बदल्ने, स्वतन्त्र जीवन दिने यीशु जिउँदो हुनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि यीशुले भन्नुहुन्छ, बोझमा दबिएका मेरो पास आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि परमेश्वरको प्रभु येशू ख्रीष्टको शरीरमा परेको कोर्राले, प्रभु येशू ख्रीष्टको शरीरबाट बगेको रगतले, प्रभु येशू ख्रीष्ट थोमाबाट काटिएको व्यवस्थाले तपाईँलाई स्वतन्त्र छ। आमेन। परमेश्वरलाई महिमा होस्। आज तपाईँलाई जुन सेवकसँग प्रभुले जोड्नु भएको छ र तपाईँ मसँग जोडिनु भएको छ, तपाईँलाई प्रेम गर्ने परमेश्वरले यो बाटो घुमाएर लिएर आउनुभएको। आमेन। अब तपाईँलाई त्यो सोच समझमा खराब योजना युक्ति आउन दिनुहुन्न। परमेश्वरले तपाईँलाई द्वन्द्व गर्ने दुष्ट आत्मालाई तोड्नु हुँदैछ, तपाईँलाई निराश दिने दुष्ट आत्मालाई तोड्नु हुँदैछ, तपाईँलाई चिन्ता दिने नराम्रो आत्मालाई तोड्नु हुँदैछ। तपाईँ परमेश्वरको जन भएर खडा हुनुको लागि परमेश्वरले तपाईँको जीवनमा चिन्ह चमत्कार गर्नुहुँदैछ। आमेन, हालेलुया। यता हेरिराख्नु,
अलि हल्का फिल भएको जस्तो भएको छ।
अझै चेक गर्नु, बस जाँदैछ, पुरा हल्का हुँदैछ। अझै चेक गर्नु। अनि तपाईँलाई त्यो के हुन्थ्यो, भुँडीभित्र के थियो समस्या?
मलाई यस्तो समस्या भन्दा पनि बुवा, मलाई चाहिँ हाम्रो घर बनाएको थियो, नयाँ घर, यही घर। अनि हामी त पहिला त हिन्दू, अनि त्यस पछाडि अब मेरो श्रीमान चाहिँ बाहिर हुनुहुन्थ्यो। बाहिरबाट आए पछाडि अब बुढी घरमा होम रुद्री लाउनु पर्यो भन्नुभयो, हुन्छ भनेर हाम्रो दुईवटा पण्डित बोलाएर होम रुद्री लाउन आज खाल्सा भोलि चाहिँ होम रुद्री लाउने भन्ने थियो। अनि राति सपनामा चाहिँ दुईवटा कालो न कालो ठुलो न ठुलो सर्प आएर मेरो बाबुलाई थुङ्न आयो। अनि सपनामा मैले बाबुलाई यसरी छेकेँ, अनि त्यो सर्प मेरो शिरदेखि पाउदेखि शिरसम्म गएर गर्यो। अनि त्यसको ठ्याक्कै ठ्याक्कै बिउजिने बित्तिकै भोलिपल्टबाटै बिरामी भएको।
अब हेर्नुहोस्, तपाईँको शरीरलाई बिगार्ने, खुनलाई शरीरलाई बिगार्ने, हेर्नुहोस् त, तपाईँले जसलाई माया गर्नुभयो त्यसले नै तपाईँलाई झन्डै खत्तम गर्यो, तर परमेश्वरले तपाईँलाई बचाउनु भयो। हालेलुया।
मलाई अलि हल्का, अलि कस्तो मेरो शरीरबाट केही गएको जस्तो भयो।
अझै अझै तपाईँलाई हल्का हुँदैछ। अब मलाई हेर्नुहोस्, सुन्नुहोस्, अझै अझै तपाईँलाई हल्का हुँदैछ, तपाईँको फेस राम्रो बन्दैछ, तपाईँलाई प्रेम गर्ने परमेश्वरले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ।
हजुर। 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 हजुर।
कदापि नभुल्नु, यीशु जिउँदो हुनुहुन्छ।
हजुर। हजुर।
अहिले यीशुको छुवाई थाहा पाउनुभयो?
हजुर।
आमेन। परमेश्वरलाई धेरै धन्यवाद दिनुहोस्। अब त्यो दुष्टहरू एकैचोटि होइन, बिस्तारै जान्छ। यो भिडियो युट्युबमा हेर्नेले तपाईँको लागि प्रार्थना गर्छन्।
हजुर।
यो भिडियो युट्युबमा हेर्नेले अरूलाई पठाइदिनुहोस्, बुढालाई पठाइदिनुहोस्।
हजुर।
अनि हेर्नुहोस्, हाम्रो जीवनमा यस्तो भएको रहेछ कि प्रभुले भिडियो कलमा पास्टर बुवाद्वारा मलाई चङ्गाइदिनु भयो भनेर गवाइदिनुहोस्।
हजुर। हस्।
आमेन। किनकि प्रभु तपाईँको लागि नै आउनुभएको हो।
हजुर।
तपाईँले त्यो चाहिँ जान्नुपर्छ।
हजुर।
म नजानेको कुरो त म सिकाइदिन्छु।
हजुर।
म कसरी सिकाउँछु, जो यीशुमा र तपाईँमा एउटै सम्बन्ध होस्।
हजुर। हजुर।
आमेन।
अरू त के रे गुरु, यो घर यस्तो सोध्न मिल्छ?
भन्नु न त्यही।
अन्त नि यो घरमा के यो घर बनाए पछाडि चाहिँ म बिरामी भएको के यो घरमा बसिसके पछाडि।
त्यही भएर त श्राप टुट्ने काम मैले बताइदिएको छु, तपाईँ गर्नु, म अरू काम परमेश्वरलाई प्रार्थना गरिदिँदै जान्छु, त्यहाँ पछाडि हामी सल्लाह गर्दै जाउँला। त्यही हो श्राप त नि, जस्तै बाइबलले के भन्छ भने भन्नु भन्नु भन्नु।
यही हो बुवा मैले सोध्नु पर्ने त।
हजुर।
अरू त त्यही हो। अब मलाई जस्तो अब पहिला हजुर मलाई जस्तो भएको थियो हजुरले त्यस्तै पहिला म बिरामी हुँदा मलाई यही घरको पङ्खामा झुन्ड्यौँ झुन्ड्यौँ जस्तो लाग्ने, कहिले कहिले हाम फालिदिउँ हाम फालिदिउँ जस्तो लाग्ने त्यस्तै हुन्थ्यो। अनि त्यस पछाडि अनि भौतारिएको थिएँ।
अब त्यो त तपाईँले मलाई भनेको, त्यो त तपाईँले मलाई भनेको थिएन, मैले तपाईँलाई जान्दिनँ पनि, अहिले पनि जान्दिनँ। फर्स्टचोटि मलाई फोन गर्नु।
हजुरले मलाई जे भएको थियो हजुरले त्यही भन्नुभयो क्या, अनि त्यही भएर एकदमै अनि फेरि अस्ति।
अब मैले पनि होइन, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई असल बनाउनुहुन्छ, परमेश्वर तपाईँकै लागि स्वर्ग छोड्नुभयो, परमेश्वरको आत्माद्वारा तपाईँलाई बचाउनको लागि बोल्नुभएको मद्वारा।
हजुर। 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 हजुर।
भन्नु।
अनि म चाहिँ एकदमै विश्वास छु। म चाहिँ अब मलाई अब तपाईँहरूतिरै जोड्नु होला होइन, जोडिन चाहन्छु।
अब तपाईँले यहाँ सुन्नु।
अनि म चाहिँ किन म मुक्ति पाउन चाहन्छु।
आमेन।
अनि
अब तपाईँले यो बाटोमा आएपछि तपाईँ नडराइकन ढुक्क बस्ने, दिदीसँग गफ गर्ने, दिदीबहिनी सङ्गति गर्ने।
हजुर।
तपाईँको माने त्यो जति पनि भरङको खेती फैलाउँदैछन्, त्यो झुटो शिक्षामा भर्मिँदैछ, तपाईँले मेरो भिडियोहरू सबैलाई हालिदिनु, बताउनु, अनि तपाईँको भिडियो पनि हालिदिनु, दिदीको पनि हाल्ने।
हजुर। हजुर। हजुर।
हामी तपाईँहरू सच्चाइको मेडम दिदी हेर्नुहोस् त, दिदीको हालत के गर्यो दुष्टले, होइन अहिले कति राम्रो छ। त्यही भएर तपाईँले के बुझ्नुपर्छ, परमेश्वर भलाइको हुनुहुन्छ। तपाईँ जोडिने, तपाईँ तयार हुनुहुन्छ। यहाँ मेरो अलिकति हुँदै जोडिँदै गर्ने, समस्या भयो भने भोइस मेसेज पठाउने, प्रार्थना गर्ने, फोन गर्ने, म जोडिँदै तपाईँले डोर्याउँदै लान्छु।
हजुर।
त्यो दुष्ट शैतानले तपाईँलाई केही गर्न सक्दैन। आजै त्यसको चिल्लीबिल्ली भइहाल्यो, देख्नुभयो नि।
हजुर।